दर्शकबिन धेरै धेरै स्वागत छ। यतिखेर म तमोर करिडोरको घुमघाम गर्ने क्रममा यो थाक्लालुङ कि के अरे यो
थाक्थाकको माबुहाङमा
थाक्थाकुङ माबुहाङमा भन्ने ठाउँमा आइपुगिरहेको छु, जहाँ चाहिँ बोजू देउता बस्नु भएको छ भन्ने कुरा। अब इतिहास चाहिँ सुकबहादुर लिम्बू बुवालाई थाहा छ। अहिले यहाँनिर पूजा पनि गर्दै हुनुहुन्छ उहाँ, होइन? पूजा गर्दै हुनुहुन्छ उहाँ स्याटो लाएर।
यहाँ बसेर तान बुनेको ढुङ्गा।
यो बसेको ढुङ्गा, यहाँ चाहिँ बोजू देउता बसेर तान बुन्ने ढुङ्गा।
बोजू देउता।
त्यो पल्लो चाहिँ लामो ढुङ्गा चाहिँ पल्लो।
त्यो त थिएन, भर्खर रोपेको।
ए आज अनि तपाईँ यहाँ चाहिँ धुपबत्ती गर्दै हुनुहुन्छ हाम्रो सुकबहादुर बुवा।
कताको हाम्रो यो सिन निकाल्नु पर्छ, यो र उता मिलाएर हुन्छ।
ल ल
सिन चाहिँ निकाल्नु पर्यो, बुझ्दैन तिनीहरू। मुन्दुक यस भनौँ भनेको आउँदैन। अब यहाँ चाहिँ म बोल्छु अनि है, अनि सेवाहरू
ल।
आमा पूजा नगर्ने म यहाँ
खिच्नुभयो।
खास आज के को लागि यो धुपबत्ती गरिराख्नु भएको छ?
अब भन्नुपर्दाखेरि यो निकाल्नु पर्यो। यो भाइ, यो पहिले सृष्टिकालमा देखि हाम्रो बोजू देउताले जति पनि हाम्रो उसको शाखा सन्तानहरू सबै सिप कला सिकाउनुको लागि यहाँ बसेको। यो हेर्नुहोस् न, यहाँ मुनि
बोजू देउता।
सबै पूजा गरेर।
यहाँ बसेर तान बुन्थ्यो, यहाँ बस्थ्यो बोजू देउता। अनि पारी चाहिँ भादोरी अड्काउने पारी डाँडामा ढुङ्गा थियो, त्यो ढुङ्गा मसाइहालेछ।
पारे।
अनि यहाँ बसेर तान मात्रै बुन्दैन, सिकाएको जति पनि हाम्रो मानवले कला बाँच्नुको लागि खेतीपातीदेखि लिएर जति पनि पढ्नु लेख्नु तान बुन्नु के अरू सबै कला तालिम दिन्थ्यो यहाँ बसेर हाम्रो बोजू देउताले।
भगवान्को पालामा।
उसले पहिले त्यति बेला बसेको यो ढुङ्गा, अहिले ढुङ्गा भएको छ। अहिलेको जमाना भन्दाखेरि कुर्सी भनौँ न, बसेर तान बुनेर अड्काउने भादोरी अड्काउने चाहिँ पारी ढुङ्गा थियो। अनि जति पनि मानवहरू यहाँ तालिम दिन्थ्यो, गीत गाउने, गायककार, सारङ्गी रेट्ने, मुरली बनाउने बजाउने, बाँसुरी बजाउने, कला, ढोल नाच्ने, धान नाच्ने सबै यहाँ सिकायो। अनि गीत गाउनेसँग एउटा गाँसिन्छ, माथि हामी राजा रानी अस्ति गएको थियौँ नि, त्यहाँदेखि माथि सम्लो लुङधुङ भन्छ, सम्लो लुङधुङ नै गीत गाउने ढुङ्गा छ, त्यो कर्ना एरियामा छ, राजा रानीको टुप्पोमा। त्यहाँबाट गीत गाउँदै गीत गाउँदै गीत झर्थ्यो। अनि यहाँदेखि गीत गाउँदै गीत गाउँदै पर त्यो हाकपारा पुगेर हाकपारामा गीत गाउँदा पर ठोकिएर यता स्वर घुम्थ्यो अरे क्या, स्वर ठोकेर घुम्ने ठाउँ धुन जस्तो, त्यसले हाकपारा भन्छ, त्यहाँ त्यो हाकपारे गीत भन्छ। यहीँबाट नै सुरु गरेको हाम्रा बोजू देउताले कथाव्यथा यो छ। अनि खेती किसान सबै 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 यहाँ तालिम दिएर सिकाएको। अनि उपचार मुन्धुम हाम्रो लिम्बूहरूले, कतिका लिम्बूहरूले हाम्रो गर्भिणी सुत्केरीहरूको उपचार भन्छ नि, अहिले डाक्टरले पनि गर्छ नि त्यो नाना के अरे गर्भिणीहरू होइन, त्यस्तो यहाँबाट उपचार गरेको यहाँबाट उठाउँछ मुन्धुम। जान्ने फेदाङमा धामीहरूले यहाँबाट उठाउँछ। अनि सारा यहीँ नै उसले सिकाएको ठाउँ बसेर सिकाएको यो डाँडा। तर यो उझ्यालमा के अरे अझ्यालमा पारियो, अझ्यालमा पर्यो।
किन पर होला त यो ओछ्यान त?
अब यो अब आफै गयो मान्छेले। अब त्यति बेला मन्दिर बनाउने चलन थिएन, त्यो आफ्नै व्यक्तिगत युमा सम्माङ भन्छ, बोजू देउताको एउटा छ नि खलमेनी बनाउँछ, खलमेनी भन्छ नि, त्यति त बुझ्छ नि, तर त्यति त्यो गरेन। अब फेरि अहिले बुझेर यहाँकोहरूले यो मन्दिर बनाउनुको लागि यो चारित्र उठाउँदैछ नि, सुरु गरेको छ यो। अब पछि एकजुट भयो भने त छिट्टै मन्दिर बन्छ, तर एकजुट हुनु सकेको छैन। यो हाम्रो महानुभावहरू, हाम्रो नेपाली जनता अनि ओझालमा परेको कारणले नचिनेको नदेखेको पनि। अब यहाँ बसेर तान बुन्ने, तान बुन्नको लागि के चाहिन्छ? धागो। धागोले लिम्बू भाषामा खी भन्छ अनि पोला भन्छ के। धागो छर्ने डाँडा चाहिँ
माथि।
यो डाँडा, यसले ख्वापुक भनेर ख्वापुक गाविस भन्थे, अहिले ख्वापुक 3 पर्छ। यो डाँडामा बसेर माथि बस्थ्यो, त्यसले मादेन भन्छ, ख्वापुक मादेन साप्तेन भन्छ। त्यो आमा देउता त्यहाँ बस्थ्यो, यहाँ पनि बस्थ्यो, तान बुन्थ्यो। त्यहाँ चाहिँ धागो खेती गर्नु लाउँथ्यो, त्यसले त्यो डाँडाले लिम्बू भाषामा खी पोला कोकमा भन्थे। त यो शब्द सबै हराइसक्यो, लोप भइसक्यो। र मैले आज यति के अरे जाहेर गर्नुको लागि पनि तपाईँहरूले बोलाएर ल्याएको है। अब यहाँदेखि पानी अनि यतापट्टि फर्किन्छ, यताबाट पानी उघाउँथ्यो अरे तमर, यताबाट रघुवा, अब त्यहाँ त्यसरी बस्थ्यो। अब यो खेत छ, यो खेत छ, खेत चाहिँ एउटा कथा व्यथा त्यहाँ छ। हाम्रै वंशको, हाम्रै राजा संयोगहरूको खेत थियो पहिले, अहिले कसले खान्छ। यसले चाहिँ के भन्छ, मुर्कुट्टे भन्छ, मुर्कुट्टे खेत भन्छ। यो चाहिँ मुर्कुट्टाले जान्ने बिजुवाले मुर्कुट्टाले बिराउन लाएर मुर्कुट्टे खेत भन्छ। यो ऐतिहासिक थालो हो। खास गरी बोजू देउताले यो थाक थाकको माबुहाङ भनेर त्यो चेम्जोङज्यूहरूले उसकै मा बोजू देउताको नाम लिएको हो के। त थाक थाक भनेको तान बुन्ने भन्ने माबु हाङमा भन्छ, उसको माबु हाङमा नाम हो, उसको हाङ रानी भनेको नि तान बुनेर बसेको थालो हो। त्यो लोप भएको छ अहिले। उस त्यहाँ उसको त्यहाँ छ नि उसको सामग्री त्यस्तो थियो। सबै मानवहरू तालिम दिएर शिक्षित बनाएको, के पढ्नु लेख्नु तान बुन्नु सबै जति पनि मानवले चाहिने चाहिँ यहाँ तालिम दिएर पठाउँथ्यो, सिकाएर पठाउँथ्यो। यो कुरोहरू लोप भएको कसैले अहिले भन्दैन, थाहा पनि छैन होला। मैले सुनेको अनुसार यो बोजू देउता त्यसरी बसेको तान बुनेको है। यति नै आजले।
हुन्छ, हस्। आज तपाईँले धुप द्वार हैन विभिन्न गर्नुभयो, अक्षता भेटीहरू चढाउनु भयो, खास कसलाई के के माग्नुभयो?
हजुर, अब यो हाम्रो खास चाहिँ सबै अहिले हाम्रो अधिराज्यमा काल झगडा ज्यादा छ होइन, झैँ झगडा, त्यो चाहिँ शान्ति होस्, सबैले अन्न धन्न राम्रो के अरे सोच्ने शक्ति राम्रो देओस् भन्ने मागेको नि। अनि यो बोजू देउता हो जो सृष्टिकालदेखि उसको बस्ने ठाउँ बोजू देउताको तान बुन्ने या मागी भने तालिम दिने ठाउँ।
तालिम केन्द्र भनौँ न, बोजू देउताले अनि यहाँ बसेर तालिम दिन्थे। अनि शक्ति त अब सबैले शान्ति होस्, हामी यो कल झगडा कोहीमा झगडामा नजाओस् भन्न चाहन्छु।
त्यो भन्न चाहनुहुन्छ।
अनि
अनि के यो पुऱ्याइदिनुहुन्छ त देउता, बोजू देउताले?
आवश्यक
अहिलेको यो आधुनिक जमानामा त तपाईँको कुरालाई नपत्ताउला नि त।
आधुनिक जमानाले नपत्याउने पत्याउँछ। अब यो पहिले त्यो के अरे एपोलोमा जान्छ भन्थ्यो नि, त्यति बेलाको घटना विज्ञहरू हावाजहाज बिग्रियो अरे क्या माथि आकाशमै, उनीहरूले पनि भगवान्कै नाम लिएर बन्यो अरे भन्नेहरू छन् क्या। विज्ञानले यो पनि सुन्नुहोस् भन्न चाहन्छु। जसले विश्वासले तप ध्यान गर्छ नि उसले शक्ति प्राप्त गर्छ, जानधन जे पनि चिताको हाँकेको पुग्छ। त्यस्तै हो यहाँ पनि जसले वर माग्यो राम्रो सत्य मनले शुद्ध मनले आएर माग्यो भने पुग्ने हो। किनभने बोजू देउता खुद यहाँ बसेको, अहिले पनि बोजू देउता यहीँ नै बस्छ भन्ने के अरे मान्छेले के अरे एकदम विश्वास लिन्छ। त्यसो
भनेपछि तपाईँले यसो भनिराख्दा पछिल्लो समयमा धरानमा पनि एउटा एक प्रकारको तान्त्रिक मन्त्रले एकजना बिरामी भयो, हर्क साम्पाङलाई हानेको अक्षता अर्कोले खोलिदिँदाखेरि अर्को बिरामी भयो भन्ने कुरा आयो। कतिले मान्छेले पत्याउँदैन यो त तान्त्रिक विधि अहिले यो जमानामा आएर भनेर बकवास हो यो सब भन्छ नि।
यो घटनाक्रम हिजो अस्ति हो, भर्खर भएको भनौँ न। त्यो घटनाक्रम पक्का तन्त्र मन्त्र छ अनि देवी देवता छ यो दुनियाँमा नि शक्ति छ र तन्त्र मन्त्र पनि गर्छ, त्यसले गर्दा विश्वास लिनुपर्छ। तर अब त्यहाँ हाम्रो तन्त्र मन्त्र के अरे टार्गेट त हाम्रो मेयर साङपाङले हानेको थियो, गराएको थियो, तर गराले त्यसरी छेल्छ क्या, उसले लाग्नुपर्ने अरूले लाग्यो। म सधैँ भन्छु नि, हामी दुईजना छौँ, बान आयो अरे, मेरो एकदम गरहा बलियो छ, अर्को कमजोरी छ, त्यसले लाग्ने, त्यसरी हुन्छ, घुमाउँछ क्या उपर माङले भगवान्ले। साङपाङज्यूको त्यस्तै भयो, ऊ ग्रह बलियो, उता उता नै अरूले लागेको
भनेपछि हर्क साम्पाङलाई चाहिँ केही माग्नु भयो भएन यहाँनिर चाहिँ?
होइन। हर्क साङपाङ हामी सबै विश्वले नै शान्ति होस्, कसैले चाहिँ यस्तो दुश्मन शत्रु बाण नलागोस् भनेर माग्ने हो, मागेको हो मैले, सबैको शान्ति होस्। हाम्रो अहिले जो राजावादी के वादी, राजा ल्याउने नल्याउने वादी के सबै लडाइँ गर्छ, के अरे रोडमा आन्दोलन गर्छ, यो आन्दोलन सबै शान्ति होस् भन्ने मैले चाहिँ मागेको।
तरिकाले माग्नुभयो। भनेपछि ठ्याक्कै यो कुर्सीकै आकृति रहेछ नि पछाडि बोजू देउता बस्नुहुने।
हजुर, पहिले बोजू देउता बसेकै सबैको विश्वास, अहिलेको शब्दमा कुर्सी चियार होइन बस्ने ठाउँ भनौँ न। अनि हाम्रो फेरि लिम्बू कुरामा त यसले के भन्छ भने युगनाम्भे भन्छ, युगनाम्भे भने यसो अडेर बस्ने, त्यसले लिम्बू कुरा त्यो कुर्सी नै भनौँ न, त्यसरी भन्थ्यो यो।
यो छ।
अहिले यो हाम्रो मैले बोलेको शब्द पनि लिम्बू कुराको शब्द पनि लोप हुँदै गयो। यो युगनाम्बे भन्छ, बस्ने आराम गर्ने भन्ने के, आराम चियार भने जस्तो, यो बोजू देउताको आराम चियार जस्तो पनि सम्झौँ, तान बुनेर बस्दाखेरिको।
यो भनेपछि ओझेलमा परिरहेको थियो।
यो ओज्यालमै पर्यो।
अहिले तपाईँले मुख्य यसलाई उजागर गर्ने, यसलाई चाहिँ विश्वभर फैलाउनुको कारण के हो त?
हजुर हजुर हजुर, म होइन सबैले चिनोस् र बुझोस् होइन भन्नु चाहिँ खोजेको मैले। अब धर्म मान्नु नमान्नु त आफ्नो विश्वासको कुरो हो है, सबैले मान्ने भन्ने पनि छैन, जो विश्वास छ त्यसले मान्छ, तर प्रचार चाहिँ गरेको यो यस्तो थियो भन्नु चाहिँ खोजे म।
अब के भन्न चाहनुहुन्छ त अन्तिममा सबैजना?
अब यो बोजू देउता के थाकथाकको माबोहङ भन्छ लिम्बू कुरामा, तान बुन्ने बोजू देउता भनेर चिनिने हो। अनि पुरा जति मानवको लागि संरक्षक गर्ने देउता भनेर चिनोस्, सबैले आओस् होइन, सबैले जो जो इच्छा छ मागोस्, मागेको चिजहरू पुऱ्याइदिन्छ, पुग्छ भन्ने विश्वास म लिन्छु। सबैसँग यही नै अनुरोध गर्छु। सेवाहरू।
ओहो सुकबहादुर बुवा नमस्कार।
नमस्कार सेवाहरू।
अहिले तपाईँ जत्रै ढुङ्गामा उभिराख्नु भएको छ नि, यो खास के हो?
हजुर, मभन्दा अर्को हो, यो तल गहिरो छ,
ए यो जम्मा जम्मी कति फिटको होला यो ढुङ्गा?
6 फुट
6 फुटको
6 फुट लामो हो, अग्लो,
अग्लो, भनेपछि 1-1.5 फिट तल गाडिएको छ।
तल गाडेको छ।
यो खास यसको रहस्य के हो त्यो ढुङ्गाको?
यसको रहस्य लामो छ, तर अलिक छोटकारीमा म बताउन चाहन्छु। यो पहिले युग्नियाङ राजा थियो नि, त्यसको छोरा लिलिमहाङ, कान्छा जेठा चाहिँ लिलिमाहाङ, कान्छा खम्सुसुहाङ, यिनीहरू छुट्टेर लिलिमाङ बनेपाको दरबार खम्सुसाङले दिएर लिलिमाङ छुटेर आए। अनि धनकुटा लेगुवामा दरबार बनाएर बसे। अनि त्यहाँ धेरै बसेपछि लिलिमाङको पनाती पाँचौँ पुस्ता नि पनाती लिबुघाङले सबैले उसको पालामा सभा, अहिलेको जमानामा प्रान्तीय सरकार भन्छ नि, प्रान्तीय सरकार मागे के। त्यति बेला प्रान्तीय सरकार दिएर छुट्दाखेरि यो त्यो 9 प्रान्त 10 प्रान्त छुट्दाखेरि उसको अरू भाइहरू चाहिँ आठ पारेले धनकुटामा दियो। अनि लहरङ, याङफू, याक्खा, मेवाङहरूले चाहिँ खेवाहाङहरूले चाहिँ उतै, खेवाहाङले चाहिँ तक्लुङ त माथि के अरे अहिले के भन्छ हात्तीखर्का माथि त्यो दियो। अनि लहरङ, याङफू, याक्खा, मेवाङ यिनीहरू चाहिँ सङ्खुवासभामा दिएर उसको भाग चाहिँ यहाँ कुर्लेयोग चौबिसे अहिले पर्छ, चौबिसे कुर्लेयोग तम्बर तारेर यहाँ त्यो राजाहरू यहाँ बसेर छुट्नेको निशाना, त्यसले हाङ भनेको राजा, सेन भनेको छुट्ने, लुङ भनेको ढुङ्गा, निसा छुट्ने निसा गाडेको ढुङ्गा। यो लेखिएको अनुसार 6 फुट अल्गो, के अरे चौडै चाहिँ 2 हात छ भन्छ, तर तल गाडेको छ। त्योमा यो टुप्पा हो, टुप्पा हो।
हो हो।
म 5 फुट 2-3 इन्च छु, तर यो त्यही अनुसार तल गहिरो छ यो।
भनेपछि तलको चौडा यसको 2 हात छ। खास यसरी निशानी गाड्नुको कारण चाहिँ के हो त?
त्यो छ। यो उनीहरूको छुट्टेको, आजदेखि छुट्टेको, यहाँदेखि छुट्यौँ है भनेर गाडेको निशाना। यहाँदेखि छुट्टेर उनीहरू फर्केर जानुभयो आफ्नो आफ्नो राज्य। उहाँ लिबु घाङ चाहिँ कुर्ले, यो माथि कुर्लेमा गएर दरबार बनाएर बसे लिबु घाङ हो। यो किताबले यसो लेखेको छ यहाँ।
भनेपछि यो प्रान्तीय राजाले आफ्नो आफ्नो प्रान्तमा गरेर चाहिँ राज गर भनेर छुट्टिएको ठाउँ र यो त्यो छुट्टेको बेलाको निशानी गाडेको ढुङ्गा यो।
गाडेको ढुङ्गा हो यो। यो यहाँ लेखिएको छ हिस्ट्री। तर अरूले यहाँ लेखेको छ नागासँग छुट्दा, नागा त खेदी पठाएको, के को छुट्छ? नागाको खेदी पठाएको टिस्टा पार गराएको हो। त्यसले यो अलिक गलत हो। यो चाहिँ संक्षेप इतिहासमा छ, संक्षेप इतिहासको हो यो। यो चाहिँ
इतिहासको संक्षेप तपाईँले फोटोकपी बनाएर ल्याउनु भएको छ।
यहाँ त्यो पन्ना मात्रै फोटोकपी गरेको। यो त्यो प्रमाण हो। हाम्रा लिबुघाङ राजा त्यहाँदेखि यहाँ कुर्लेमा योग बनाएर त्यहाँदेखि बढ्दै बधेमा बनायो, बधेदेखि अगाडि गएर बुढीमोरङ चेक्रा योगमा बनायो, त्यहाँदेखि गएर साङ्गुरीमा नयाँ दरबार बनायो। त्यसले कुसङयोग भन्नाले हाम्रो थोरै संयोग बसिएको छ, मत संयोग हो, संयोग राजाको भनौँ न।
भनेपछि त्यति बेला छुट्टिने राजाहरूले केही समय राज्य सत्तामा चाहिँ काम गरे कि त्यतिकै विलिन भएर गए त?
यो लिबुघाङले पहिले 8 राजा भन्थ्यो नि, तिनीहरू सबै एक बनाएर लिम्बू बनाएर लिम्बुवान भयो। त्यसले लिम्बुवाहरू जति पनि थियो नि प्रान्तीय, तिनीहरू सब गरेर ऊ नरेश राजा भएर चाङ्गुरी गढीमा त नयाँ दरबारमा बसेर विजयपुर पनि कब्जा लिएर नरेश भएर राज्य गरेर बसे।
प्रान्तीय प्रान्तमा गएका।
अनि पछि ऊ अति वृद्धकाल हुँदाखेरि आफ्नै स्वयं आफ्नो भाइ चाहिँ लादुहाङले चाहिँ राजीनामा दिएर ऊ मरेर गयो भन्ने छ, यो इतिहासमा छ।
त्यसपछि कान्छा राजादेखि यता चाहिँ लिम्बू के राजाहरू सकिएका हुन्?
अनि त्यहाँदेखि राजा पछाडि सकियो, त्यहाँदेखि त्यस्तो छ। अलिक सानो सानो राजा थियो, सक्यो त्यो। अब त्यो पृथ्वीनारायणको आक्रमणमा सबै बिलान भइसक्यो, त्यो देखिन्छ। त्यो अहिले साँगुरीमा जे पनि दरबारको त्यो के अरे भग्नेश्वर छ है, यो चाहिँ त्यसो है, यो निशा छुट्टेको निशा चाहिँ गाडेको ढुङ्गा हो यो। त्यो हेर्नु हामी आएका हौँ आज। यही जनाउनु।
खास यो चाहिँ तपाईँले यसरी मिडियामै ल्याउनु पर्ने कारण चाहिँ के थियो त?
यो लोपमा पर्यो।
किन लोपमा पर्यो यो?
अब मान्छेले याद गरे गर्दैन, हेर्नुहोस् यसको गति हेर त, न कसैले यो सफा गर्छ न कसैले याद गर्छ होइन। यो चाहिँ याद गरोस्। अबको हाम्रो म लिम्बुवानको राजा हुँ, लिम्बुवानको मान्छे हुँ भन्छ भने, जनता हुँ, म नागरिक हुँ भन्छ भने चाहिँ यो सबै यहाँको लिम्बू मात्रै नभएर अरूले पनि सबैले पनि यो त अलिकति ध्यान दियोस्, बचाएर ऐतिहासिक बचाएर राख्नु पर्यो। ऐतिहासिक हो यो। यो विक्रम सम्वत 55 साल यहीँ लेखेको छ, यसमा छ विक्रम सम्वत 55 सालको कुरो है, सम्वत यहीँ छ।
भनेपछि यस्तो ठाउँमा पनि बस्थे पहिले राजा,
होइन, यिनीहरू यहाँ बस्यो होइन, छुट्टेको निशा हो।
छुट्टेको ठाउँ।
यहाँदेखि यो माथि छ कुर्ले भन्ने, कुर्ले भन्नेमा के अरे गएर दरबार बनाएर बसे लिम्बुभाङ। यो इतिहास छ। यो चाहिँ मैले जानकारी दिनु चाहेको, सबैले जानकारी होस् तपाईँको मिडियाद्वारा। अनि हेर्नु अब सबैले छ निशा
भनेपछि म लिम्बुवान प्रान्त चाहियो भन्ने मान्छेले यसको संरक्षण गर्नु पर्यो भन्ने तपाईँको कुरा।
गर्नु पर्यो। म लिम्बुवानको लिम्बुवान चाहने मान्छेहरू आउनु पर्यो, यहाँ हेर्नु पर्यो हाम्रो पुर्खाले यो लिम्बुभाङले यो गाडेको। अनि यहाँदेखि छुटेर गयो, प्रान्तीयहरू छुटेर ऊ चाहिँ आफ्नो आफ्ना गयो। अनि ऊ चाहिँ कुर्लेमा गएर के अरे दरबार बनाएर बस्छे। त्यहाँदेखि बढ्यो बधेमा बनायो, बधेदेखि बुढीमरङ चेग्रा यकमा बनायो, त्यहाँदेखि अन्तिममा साँगुरी यकमा कुसङ यक भन्छ। त्यो कुसङ यक भन्नाले दरबार, कुसङ भनेको नयाँ है, त्यहाँ टुङ्गियो। त्यहाँदेखि मधेस मरङ सबै त्यसले सबै मधेसमा थारू ध्यामालको चाहिँ मेचे माझी सबैको राज्य गरेर बसेको थियो भनेर यही संक्षेप इतिहासमा लेखिएको छ। सबैले पढोस्। अनि जति पनि म अस्तित्व अधिकार खोज्ने साथी मित्रहरू चाहिँ फेरि यहाँ कहिले कहिले आउने गरोस्, हेरोस् अनि संरक्षण गरोस्। अझै योभन्दा राम्रो गर्नु पर्यो। हाम्रो पुर्खाको निशा यस्तो भइसक्यो, यी यहाँ ढुँडी पर्यो, यो अब यो कसैले लडाउनु पनि बेर छैन। यो पनि अलिक माथि थियो, यहाँ लडाएर यहाँ खडा गरेको यो।
भनेपछि यो जहाँ तपाईँको यो निशानी गाडिएको छ यो चाहिँ सार्वजनिक पर्यो कि व्यक्तिगत जग्गामा छ त?
अब अहिले त व्यक्तिगतको भइगयो नि, यो त व्यक्तिगतको नम्बरीले भेट्छ होला, जग्गा राम्रो छ, यो अहिले नि त होइन होला होइन। अहिले त सबै कब्जा गरिसक्यो, राजाको भन्ने त छँदै छैन। अब यो त्यो मेपमा नक्सामा हेर्दा थाहा होला। अब त्यति बेलाको नक्सावालाले यो ढुङ्गा निकाल्यो निकालेन त्यो छ, तर प्रमाणले यहाँ छ है, यो प्रमाणले पक्रिन्छ। यहाँ अब आफ्नो खुसीले लेखेको छ, यो चाहिँ होइन भन्छु, मलाई मान्यता लाग्दैन। यो चाहिँ संक्षेप इतिहासमा छ,
भनेपछि तपाईँले यो त्रिशूल मुनि जुन लेखिएको छ यो चाहिँ गलत छ, रङ छ।
गलत छ। किनभने नागासँग छुट्दा भनेर लेखेको छ, नागा छुट्टेन, नागासँग लडाइँ भएर नागा त खेती पठायो जुलुमहाङ राजाले, टिस्टासम्म कटाएको जुलुमहाङ राजाले हो। मुरेहाङ त राजाको छोरा, मुरेहाङको नाम त लिएको छ, तर खेदी पठाएको हो। खेदी पठाएको अब लडाइँमा हार्नेसँग निशाना लेखिन्छ लेखिँदैन, मलाई त्यस्तै लाग्छ।
भनेपछि तपाईँले यो त्रिशूलमा लेखिएको गलतलाई पनि चिर्नको लागि यसरी
गलत गलत छ
आफ्नो इतिहासको संक्षिप्त लिएर आउनुभयो।
हजुर। यो इतिहास मुताबिक हो, मैले इतिहासमा खोजोस्, यो संक्षिप्त इतिहासमा खोजोस् पाउँछ भन्नु चाहेँ।
हुन्छ, हस्।
ल सेवाहरू यति नै हो।